Subscribe and press the bell icon to never miss any update.
यदि तपाईँ अकस्मात पुरुष बन्नुभयो भने के गर्नुहुन्छ?
म रुन्छु एकचोटि, म प्रिन्सीलाई फोन गर्छु।
तपाईँले आफ्नै बारेमा सुनेको एउटा एलेगेन्ट र्युमर जुन चाहिँ झुटो थियो, बजारमा आएको धेरै र्युमरहरू आउँछन् तर एकदमै यहाँले सुनेको होइन, यो चाहिँ हो नै भनेर लेखिएको टाइपको, तर त्यो गलत थियो।
हामीलाई सिसी दादाले सिन्डिकेट गर्नुभयो भन्नेवाला। प्रिन्सी मस्कारा नयाँ नै राम्रो, लाएपछि झनै राम्रो।
तपाईँहरूको लागि चाहिँ के ट्यागलाइन हुन्छ होला होइन? विवाहको लागि तपाईँहरूको राख्नु पऱ्यो भने त खरक खरक ट्यागलाइन राखेको हुन्छ नि त होइन? तपाईँहरूको इफ रहेछ भने के हुन्छ होला?
जुम्ल्या चाहिँ नपरोस्।
यहाँहरूको celebrity crush?
Celebrity crush म Priyanka ma'am.
Horror movies or romantic movies?
Horror movies.
Kiss?
Kiss त्यस्तो त्यो किन त्यस्तो भल्गर तरिकाले लिनै पर्दैन किसलाई।
Ayushman Deshraj Joshi?
Ayushman सरसँग किन यति धेरै हट?
एउटा प्रश्न,
यसो मेल बेस्ट फ्रेन्ड चाहिँ होस् भन्ने चाहिँ सोचेको थियो मैले चाहिँ सोचेँ त्यस्तो चाहिँ मैले अहिलेसम्म पाइनँ।
हुनुहुन्न?
Hi everyone, I'm Suhana and you're watching Canada Nepal. Like, share and subscribe.
Alright, Canada Nepal तपाईँ हेरिरहनु भएको छ। क्यानाडा नेपालमा तपाईँले एकदमै धेरै रुचाउनु भएको segment rapid fire. Rapid fire राउन्डमा आज मसँग कुराकानी गर्नको लागि हुनुहुन्छ प्रिन्सी र प्रिज्मा ट्विनी गर्ल्स। तपाईँले एकदमै धेरै उहाँलाई रुचाउनु भएको छ। I hope आजको यो ऱ्यापिड फायर उहाँहरूसँग एकदमै रमाइलो हुन्छ होला। डेब्यू म्याच उहाँहरूको कस्तो रहन्छ प्रतिक्रिया दिने जिम्मेवारी तपाईँको। स्वागत छ यहाँलाई।
Thank you so much.
Okay, rapid फायरको लागि हुनुहुन्छ, डेब्यू म्याच हो, कतिको तयार, कतिको एक्साइटेड, कतिको नर्भस?
तयारी त हजुरले गर्नै दिनु भएन।
दिनु भएन।
मेरा प्रश्नहरू त कहिले म देखाउँदै देखाउँदिनँ होइन,
हजुर, त्यही भएर एकैचोटि भन्नुभयो, तयारै छौँ भनौँ। तयार त अब त्यसरी त हुन दिनु भएन, त्यही पनि हुनै पर्यो।
मेन्टली प्रिपेयर छ।
किनभने युजली मेरो गेस्टहरू आउँदाखेरि म दुईजना हुनुभयो भने दुईजनालाई फरक फरक गर्थेँ होइन, तर तपाईँहरू त अब साथमै चिनिनु भएको छ, त्यही भएर प्रश्नहरू पनि मैले एकै ठाउँ बनाएको छु, एकैपटक सोध्छु, जवाफ चाहिँ सोच्न पाइँदैन, तर फ्याट्ट फ्याट्ट जवाफ दिनलाई पालो गरी गरी हुन्छ। यदि तपाईँ अकस्मात पुरुष बन्नुभयो भने के गर्नुहुन्छ?
म रुन्छु एकचोटि, म प्रिन्सीलाई फोन गर्छु।
त्यस्तो राम्रो लाग्छ
पुरुष भयो भने राम्री लागेर, राम्री त छे, तर भन्नाले अब बहिनी भएको नाताले
पुरुष भएछ कहाँ बहिनी भयो त अनि?
बहिनी नै भएन त, पुरुषै भए पनि म यसको बहिनी नै त भएँ, यो मेरो बहिनी नै त भएन नि, भाइ भयो नि।
त्यस्तो नभए हुन्थ्यो। यो तपाईँले सोचेको भविष्यको हस्बेन्ड श्रीमान कस्तो हो?
एकदमै सपोर्टिभ, एकदमै लभिङ, केयरिङ, मेच्योर्ड थिङ्किङवाला।
तपाईँको टिकटक क्रस?
त्यस्तो कोही पनि हुनुहुन्न।
तपाईँको त गलत प्रश्न भयो होला है, धेरै पटक भन्नु
होइन, मलाई एकदम प्रतीक उप्रेती,
एकदमै गलत। एक दिन सेलिब्रेटीको लाइफ जिउनु पऱ्यो भने कुन चाहिँ सेलिब्रेटीको लाइफ जिउन चाहनुहुन्छ?
प्रियङ्का कार्की म्याम। म कसैको पनि
तपाईँले आफ्नै बारेमा सुनेको एउटा एलेगेन्ट र्युमर जुन चाहिँ झुटो थियो, बजारमा आएको धेरै र्युमरहरू आउँछन् तर एकदमै यहाँले सुनेको होइन, यो चाहिँ हो नै भनेर लेखिएको टाइपको, तर त्यो गलत थियो।
हामीलाई सिसी दादाले सिन्डिकेट गर्नुभयो भन्नेवाला।
त्यही हो, सिन्डिकेट गर्नुभएको।
यो चाहिँ यताबाट पनि प्रश्न आएको थियो, त्यही भएर।
मैले केही पनि सुनिनँ होइन। तपाईँले आफ्नो बडीको कुनै एउटा पार्ट चेन्ज गर्नु पऱ्यो भने?
म ओठ
कस्तो राम्रो छ
मलाई एकदम छैन, मेरो ठिक छ।
होइन, उतिर हेर्नु पर्दैन कि तपाईँलाई।
होइन होइन, मलाई केही पनि चेन्ज गर्नु छैन।
तपाईँ एउटा कुनै प्रोडक्ट, मार्केट प्रोडक्ट हुन्छ नि, धेरै आउँछ नि प्रोडक्टहरू, कुनै एउटा प्रोडक्ट हुनुभएको भए कुन बन्नुहुन्थ्यो होला र ट्यागलाइन के हुन्थ्यो होला?
आमा, कस्तो खालको क्वेसन हो नि यो? प्रोडक्टै त म चाहिँ मस्कारा हुन्थेँ।
के हुन्थ्यो होला tagline?
Tagline means slogan type भन्नुभयो।
Slogan type.
Okay, Princy mascara नयाँ नै राम्रो, लाएपछि झनै राम्रो।
तपाईँको के हुन्थ्यो होला प्रोडक्ट?
मस्काराको ब्रस हुन्थेँ।
प्रिज्मा ब्रस लगाउनुहोस् प्रिन्सी मस्कारा।
प्रिज्मा ब्रस मिलेर बनाउनु सुन्दर नयन। सुन्दर नयन।
म्याट्रिमोनियल साइटहरू त्यति हेर्नुहुन्न होला, त्यो विवाहको लागि एडको साइटहरू हुन्थ्यो। इफ भइहाल्नु भयो भने होइन, त्यो साइटमा तपाईँहरूको आयो भने चाहिँ तपाईँहरूको लागि चाहिँ के ट्यागलाइन हुन्छ होला होइन? विवाहको लागि तपाईँहरूको राख्नु पऱ्यो भने त खरक खरक ट्यागलाइन राखेको हुन्छ नि त होइन? तपाईँहरूको इफ रहेछ भने के हुन्छ होला?
जुम्ल्या चाहिँ नपरोस्। जुम्ल्यालाई, जुम्ल्या is प्रोहिबिटेड.
जुम्ल्यालाई
जुम्ल्याहा बहिष्कार।
बहिष्कार।
ओके, ठिक छ। आफूले आफैलाई 3 वर्ड्समा डिस्क्राइब गर्नु पऱ्यो भने? वर्ड्स है, sentence है।
Words, okay, understanding, केही कुरा ठानेपछि अगाडि बढ्ने, डेडिकेटेड, ओके, अनि अर्को चाहिँ सपोर्टिभ, केही कुरामा कसैको सपोर्ट गर्ने, एकदमै अर्काको बारेमा सोच्ने होइन, एनिमल लभर भनौँ,
डेडिकेटेड।
अनि त्यसपछि केयरिङ।
ठिक छ, बिरालोहरू धेरै नहाल्नु होला स्टोरी हुँदो होइन। तपाईँको वालेटहरू अथवा ब्यागहरू एकदमै बोक्नुहुन्छ होला होइन, युजली बोकिन्छ केही सामान राख्न पनि। अहिले रिसेन्टली यो मेरो अन्तर्वार्तामा आउँदाखेरि तपाईँको वालेटमा भएको इन्ट्रेस्टिङ कुरा के होला?
इन्ट्रेस्टिङ भन्नु हुँदैन, त्यही पैसा हुन्छ, त्यसपछि कार्डहरू हुन्छ, एटिएम, अनि त्यसपछि के हुन्छ, लिपस्टिक, लिपस्टिक, त्यति।
त्यस्तो केही पनि छैन। मस्का ए सरी कम्प्याक्ट हुन्छ, लिपस्टिक हुन्छ,
नर्मल ठिकै भयो नि होइन।
नर्मल इन्ट्रेस्टिङ
त्यसो कुनै सेलिब्रेटीको वालेट चेक गर्न मन छ?
नै छैन,
त्यस्तो त कसैको छैन।
एकदमै सोझी केटी म। कुनै सेलिब्रेटीको बेडरुमसम्म पुग्न मन छ?
छैन छैन।
छैन।
आफ्नै बेडरुम राम्रो छ है। तिनजना नेपाली सेलिब्रेटीसँग डिनर गर्नु पऱ्यो भने को को हुनुहुन्छ होला?
प्रदीप खड्का अनि हाम्रो अनमोल केसी अनि
तपाईँले उता हेर्न भएन, छुट्टा छुट्टै हुनु पऱ्यो नि त।
ए छुट्टा छुट्टै हो।
प्रदीप, अनमोल,
प्रदीप खड्का, अनमोल केसी अनि त्यसपछि नाजिर हुसेन सर।
ओके ठिक छ। तपाईँको?
अब ऊ गइसकेपछि म पनि उहीसँग जानु परेन।
सँगसँगै जानु परेन।
तपाईँले ट्विन्स भन्नुभयो होइन, हामी सँगै जान्छौँ।
ए ठिक छ, जानु, एउटै मान्छे चुज गर्नु होला होइन। तपाईँहरूले पाएको स्ट्रेन्जेस्ट कम्प्लिमेन्ट, स्ट्रेन्ज कम्प्लिमेन्ट हुन्छ नि, त्यो कम्प्लिमेन्ट त धेरै पाइन्छ,
स्ट्रेन्ज स्ट्रेन्ज
स्ट्रेन्ज कस्तो, नेगेटिभ या पोजिटिभ?
पोजिटिभ पनि स्ट्रेन्ज हुन सक्यो, नेगेटिभ पनि हुन सक्यो।
एकदमै स्ट्रेन्ज।
आफैलाई स्ट्रेन्ज लागेको, यो चाहिँ होइन है जस्तो लागेको।
वाला त त्यस्तो वाला त अहिलेसम्म भन्नुहुन्छ, त्यो चाहिँ हामीलाई अलिकति स्ट्रेन्जै लाग्छ।
धेरैले एउटै देखिनुहुन्छ भन्नुहुन्छ, त्यही हो स्ट्रेन्ज।
ओके ठिक छ। कसैलाई फेक स्माइल दिनुभएको छ?
फेक स्माइल त्यस्तो त दिए छैन होला।
केही कुरा अब कुनै कुनै बेला चाहिँ मेरो
जहाँसम्म अल्छी लागिरहेछ सुनायो भने पनि लाग्छ होला।
कस्तो हुन्छ होला फेक स्माइल?
यस्तो हुन्छ, कुनै कुनै बेला यसले केही भनिरहेको हुन्छ, म मेरो ध्यान अर्कै हुन्छ गरेर।
त्यो यस्तो हुन्छ कि फेक स्माइल दियो भने अब मनबाट यस्तो हुन्छ।
ठिकै छ, भनिहालिस् भनिहाल्ने भन्ने होइन। यहाँहरूको सेलिब्रेटी क्रस?
सेलिब्रेटी क्रस म प्रियङ्का म्याम।
हाम्रो त आइडियल प्रियङ्का म्याम।
कोही पुरुषहरू पर्दैनन्, के गर्नु, त्यो छ जिन्दगी। तपाईँ आफ्नो फ्यानहरूलाई डेट गर्नुहुन्छ
डेट नो, अहिलेसम्म गरेको छैन।
होइन? इफ फ्युचरमा हुन्छ कि हुँदैन होला?
नगरौँ नै होला, नगरौँ।
डेट चाहिँ नगरौँ।
तपाईँहरूमा भएको युजलेस ट्यालेन्ट के हो? युजलेस अहिलेसम्म युजै नभएको ट्यालेन्ट के छ त्यस्तो भित्री ट्यालेन्ट?
युज नभएको ट्यालेन्ट, त्यो त्यही त हिडन ट्यालेन्ट त अब हामीलाई पनि कसरी थाहा हुन्छ, हिडनै हुन्छ।
हामीमा कसरी थाहा हुन्छ, हिडनै हो।
आफ्नो ट्यालेन्ट आफैलाई थाहा छैन रहेछ।
अब त्यो भनेको मेन भनेको डान्सिङ, एक्टिङ भयो, त्यो त हामीले अगाडि देखाएको नै छौँ होइन। अरू युजलेस त हामीसँग जे ट्यालेन्ट हुन्छ हामी त्यो अगाडि ल्याइ नै हाल्छौँ।
अरू भनेको
ओके ठिक छ। तपाईँको अहिलेको रिसेन्ट जुन लाइफ छ नि, यसलाई कुनै एउटा मुभी नेममा डिस्क्राइब गर्नु पऱ्यो भने कुन चाहिँ मुभीको नेम होला?
हाम्रो लाइफ यो एकदमै कन्फ्युजिङवाला के हुन्छ, लाइक ऊ पढ्न नपाएको, कमेन्टहरू कुनै पनि पढ्न नपाएको।
तपाईँहरू फिल्म पनि हेरिरहनुहुन्छ होइन? हलिउड, बलिउड, नेपाली सबै फिल्म हेर्नुहुन्छ, जुनसुकैको होस्, एउटा फिल्मको नाम तपाईँहरूको अहिलेको लाइफको लागि भयो भने कुन चाहिँ नाम हुन्छ होला तपाईँले हेरेको सिनेमा?
कस्तो फेरि ठ्याक्कै भनेको बेला आउँदैन कि।
ऱ्यापिड फायर सोची सोची भन्नु परेको छ।
मुभी चाहिँ नै नभनौँ, गोलमाल चाहिँ भनौँ।
गोलमाल फिल्मै छ त।
ओके छ, थाहा थिएन मलाई।
ओइ गोलमा गोलमाल होइन, जात्रै जात्रा भन्दा नि हुन्छ अहिले
ठिक छ, ठिक
जात्रै जात्रा
यताउता।
छ होइन।
भन्दा नि हुन्छ।
ओके, कति धेरै र्युमरहरूको तपाईँहरूको बनिरहेको हुन्छ होइन, तर आफैले चाहिँ केही र्युमर क्रिएट गर्न मन छ आफ्नै बारेमा?
नै छैन,
आमा त्यस्तो त छैन हामीलाई त्यो नराम्रो
पोजिटिभ वेमा पनि हुन्छ नि र्युमर।
होइन।
होइन, जे छ के अरे आफै अडियन्सले देखेरै भन्नुभयो भने मात्र, नभए आफैलाई चाहिँ छैन त्यस्तो।
छैन।
ओके, प्रिन्सीको बारेमा थोरैलाई मात्रै थाहा भएको तिनवटा कुरा के हो?
थोरैलाई त अब के भन्नु, एकदमै धेरै सपोर्टिभ छ होइन, अनि सपोर्टिभ एकदमै चाहिँ।
रमाइलो कुरा केही छैन?
रमाइलो
एकदम कमलाई थाहा भएको।
कुरा यो रिसाउँदा चाहिँ एकदमै खत्रै देखिन्छ होइन, पुरै हुन्छ नि, बोल्न दिन्न कि कसैलाई होइन, कसैले हेऱ्यो भने त प्रिन्सी हो यो भन्छ होला कि, त्यस्तो चाहिँ होइन। अनि अर्को भनेको अर्को के छ र,
भन भन भन।
अर्को थाहा नभएको घरमै डान्स गर्दाखेरि पनि एकदमै उ गरेर गर्छ, म पुरा मच्ची मच्ची नाच्छु यो।
थ्री थिङ्स अबाउट प्रिजमा।
उहाँको उसको के छ त्यस्तो, त्यो लुकाउने खालको उनै छैन, त्यही भएर त्यस्तो छैन।
एकदमै ओपन माइन्डेड के भन्छ त्यो, ठिक छ, राम्रो होइन।
अँ अँ
अब dated two person at same time?
नै, no.
No. Cheated on relationship?
No के हामीले हाम्रो ऊ त्यस्तो
त्यस्तो हामी सोचिराख्दैनौँ, त्यही भएर अहिलेसम्म भएको पनि छैन।
लभै परेन?
छैन।
Kiss someone and feel regret?
Sorry
Kiss someone and feel regret.
नाइन छैन।
कस्तो प्रिन्सीको एक्सप्रेसन हेरौँ।
नाइ, छैन।
Describe perfect kiss in 3 words.
यो 3 वर्ड्स नै किन, 1 वर्ड्स किन हुँदैन?
यो मेरो लागि होइन।
म बच्चै छु।
म बच्चै छु।
हामी सेम एजको हो।
म योभन्दा कान्छी हो, त्यही भएर केटाकेटीको अगाडि होइन।
त्यस्तो त थाहा भएन मलाई।
ओके, आइदर अर है, एउटा चुज गर्नु ल। Award or reward?
Reward.
Reward.
TikTok or music video?
दुवै।
Diplomatic, both.
एउटा मात्र। Diplomatic बन्न पाइँदैन, मैले अघि पनि भनेको थिएँ।
टिकटक हाम्रो अगाडि आउने एउटा माध्यम भयो, तर अहिले हामीले प्रोफेसन बनाएको music video, so music video.
TikTok.
Okay, horror movies or romantic movies?
Horror movies.
Horror movie.
Fit guy or funny guy?
Funny guy.
Funny guy.
Fit guy or funny guy?
Funny. Funny.
Texting or talking?
Talking.
Talking.
Nice stomach or nice arm?
Sorry?
राम्रो भुँडी कि राम्रो पाखुरा?
भुँडी, पाखुरा। पाखुरा। हो घर यो मदन सरकै क्वेसन यस्तै यस्तै नै हुन्छ।
लभ अर not love है, इफ मनपर्छ भने लभ, मन पर्दैन भने not love. Trolls?
Not love.
Positive छ भने love.
Gossip?
Gossip not love.
Not love.
Interviews?
Love.
Love.
त्यो पनि एकदमै कम व्यक्तिहरूसँग होइन।
होइन, कन्टेन्ट हुन पर्यो नि त भन्ने।
ओके, ठिक छ होइन। Blind date?
Blinded.
Blind date कि अपरिचित डेट हुन्छ अरे नि त्यो होइन?
A blind date. Okay, ब्लाइन्ड डेट सुने कि?
तपाईँले के सुन्नुभयो?
Not love.
Not love.
Okay, coffee?
Love.
Love.
Adult movies?
Not love.
Not love.
Kiss?
Kiss त्यस्तो त्यो किन त्यस्तो भल्गर तरिकाले लिनै पर्दैन किसलाई।
Love.
Love.
Horror movies?
Love.
Love.
Flirt with friends?
Not love.
Healthy flirt हुन्छ नि।
हजुरले Healthy भन्नु भएन नि त।
Healthy flirt.
नै, त्यो पनि not love, healthy flirt पनि नै।
I think तपाईँ गर्नुहुन्छ होला है फ्लर्ट साथीहरूसँग।
आमा, मैले कहिले देख्नु?
मैले सुनेको थिएँ तपाईँको चर्चा भनेर त कलेजको साथीहरूसँग फ्लर्ट गर्नुहुन्छ।
नभएको र्युमर्स यहीँ फैलाउँदै हुनुहुन्छ।
Okay, public dance?
Not love.
Not love.
Naked photos?
Not love.
Not love.
Okay, from TikTok है यहाँहरूको लागि बेस्ट म्युजर?
Best muser धेरै
धेरै हुनुहुन्छ, एकजनाको भन्नै मिल्दैन,
एकजना मात्रै, तपाईँलाई मन खाएको कोही हुन्छ नि?
त्यस्तो मन खाएको भन्ने नै हुन्न।
ल तिनजनाको तपाईँले तिनजना फरक, तपाईँले तिनजना फरक लिनुहोस्, किनभने छजना लिनुभयो भने त्यो तपाईँहरूले लिएको हुन्छ, किनभने एउटै हुन्छ होइन।
सबैजना हुनुहुन्छ क्या।
तपाईँको लागि तिनजना बेस्ट म्युजर।
र
म भन्दै गर्छु नि त, एउटा अमिता गुरुङ।
हाम्रो पोखराको बहिनी। ओके,
हजुर हजुर, काजी दर्शन नै एकदमै मनपर्छ मलाई। अनि अर्को एकजना रेशमा म्याम।
रेशमा। तपाईँले तिनजना अरू कोही कि यसमै सल्टाउँ?
हजुर, यसमै सल्टाउँ।
यसमै सल्टाउँ ल। ओके, तपाईँलाई छहरूको अब उहाँले भन्नुभयो क्रिएटिभ म्युजर तिनजना।
मिराकल श्रेष्ठ अनि याजा गौमी अनि त्यसपछि हाम्रो
गाउँमे
म्यानिस
मानिस दाहाल, उहाँ हजुर उहाँको नयाँ म्युजिक भिडियो नि आउनु लागेको छ, अल the best.
म्यानेज दाहाल।
आज अल the very best.
अनि हाम्रो मन्जिलको पनि आउँदैछ, अल the best Manjil.
अरू कसैको छ बाँकी?
अहिले
हामीलाई थाहा भएको चाहिँ दुईजना छ।
ओके, ठिक छ होइन।
दुईजनाको छ,
फन्नी म्युजर तिनजना।
फन्नी अमिता गुरुङको एकदमै धेरै फन्नी लाग्छ।
अमिता गुरुङ, पवन गिरीको पनि एक गिरीको एकदमै फनी लाग्छ।
पवन गौतम, ए सरी पवन गिरी।
अनि अर्को funny
funny
I think funny र त्यो क्रिएटिभ गर्नको लागि त काजी पनि राम्रो छ होइन।
एउटै काजी दर्शन एकदम।
काजीको पनि एकदमै फनी एक्सप्रेसन झन् मजा आउँछ होइन। टिकटक क्रस उहाँलाई मात्रै सोच्छ, तपाईँको परेन।
मेरो छैन त्यस्तो कोही, मैले अघि नै पनि भनेको थिएँ।
Pratik Upreti.
Interesting thing about TikTok
TikTok interesting thing,
के लाग्छ? टिकटकको ओभरअल इन्ट्रेस्टिङ कुरा होइन, किनभने तपाईँको त करियर त्यहाँबाट सुरु भएको छ होइन, के लाग्छ इन्ट्रेस्टिङ कुरा
इन्ट्रेस्टिङ भन्दा पनि मेन कुरा नै भनौँ न। मेन कुरा चाहिँ अब आफूभित्रको ट्यालेन्टलाई, एक्टिङ स्किललाई बाहिर काहीँ पनि प्रस्तुत गर्न पाएको हुँदैन, अडिसन फेस गर्नुपर्छ कता के कता के, तर एउटा माध्यम भएको छ, मान्छेहरूलाई राम्रो लाग्यो भने फलो गर्नुहुन्छ। हो त्योबाट चाहिँ जसरी अब हामीलाई चिन्नुभयो त्यसरी धेरैजना हुनुहुन्छ नि त, त्यसरी नै अगाडि आउनुहुन्छ भने चाहिँ त्यो चाहिँ एउटा मेन कुरा चाहिँ लाग्छ।
तपाईँलाई?
अल्छी लागेको बेला हेर्दा एकदमै इन्ट्रेस्टिङ लाग्छ।
ओके, ठिक छ। Irritating thing about TikTok? Irritating?
एकदमै कसैले चाहिँ एकदमै धेरै के न के को पनि राखिदिनुहुन्छ कि, अनि त्यसले गर्दाखेरि जसले राम्रो बनाउनुहुन्छ होइन, जसले त्यस्तो नराम्रो कन्टेन्टै हाल्नुहुन्न उहाँहरूलाई पनि ट्याग लगाइदिनुहुन्छ कि, के भन्छ।
त्यो चाहिँ ठिक छ होइन, किनभने धेरै जे पनि हालिदिने प्रवृत्ति आएको छ होइन चाँडो भाइरल हुनुको लागि। TikTok is about expression or dance?
Both.
No diplomatic.
पहिला चाहिँ हामीलाई एक्सप्रेसन जस्तो लाग्थ्यो, पछि हामीले डान्स नै गर्न थाल्यो।
पहिला चाहिँ
सो बोथै भनौँ न।
Both. Okay, ठिक छ, दुईजनाको एक एकवटा चोइस भयो, बोथै भनिदिनु। फ्रम मुभी इन्डस्ट्री है, अब चाहिँ टिकटकको सकियो, अब फिल्म इन्डस्ट्रीको फेभरेट एक्टर?
एक्टर सबैजना, एकदम सबैजना मनपर्छ,
ठिक छ, अब मैले के भने फेभरेट एक्ट्रेस?
सबैजना सब मनपर्छ, आफ्नो आफ्नो ठाउँमा सबजना राम्रो हुन्छ होइन।
अघि भर्खर प्रियङ्काजीको पनि नाम लिइरहनु भएको थियो, केमा हो?
त्यो एकजना आइडियल भन्ने हुन्छ नि, उहाँ चाहिँ प्रियङ्का म्याम,
म प्रियङ्का म्याम हो त। एक्टिङ त हामी सबैजनाको राम्रो लाग्छ।
सबैजना त्यस्तो मनपर्छ।
ठिक छ, अब डेब्यु गर्ने कहिले हो, सबै हातमा लिइरहनलाई यो म बुझ्छु, म यो कुरा। हट एक्टर, हट त सबै लाग्दैन होला नि।
Hot
Actor Ayushman sir,
Priyanka. Hot actress?
Priyanka ma'am,
Priyanka ma'am.
मलाई एन्सर थाहा भइसकेको थिएन। फेभरेट मुभी रिसेन्ट टाइम लागेको यहाँलाई?
जात्रै जात्रा।
Jatre Jatra.
फेभरेट सङ? आफ्नो सङ बाहेक है अरू।
फेभरेट सङ अहिले रिसेन्टली भनेको चाहिँ हाम्रो जात्रै जात्राको थियो नि एउटा डान्सिङ सङ,
माया पिरिम।
माया पिरिम।
ओके, ठिक छ। तपाईँहरूको सिनेमा यदि तपाईँले चाँडै डेब्यु गर्नुभयो अथवा कुनै करियरमा होइन, किनभने अपगोइङ प्रोसेसमा हुनुहुन्छ होइन, डेब्यु गर्नु पऱ्यो भने रिसेन्ट को एक्टरसँग डेब्यु गर्न मन छ यहाँलाई?
हामीलाई त सबैजनासँग जो भए पनि नै भन्न खोजेको, जो भए पनि
सबैजनासँग डेब्यु नै हुँदैन नि त, एकजनासँग हुन्छ।
जोसँग जोडी सुहाउँछ।
जोसँग जोडी सुहाउँछ त्यो पनि हो।
ठिक छ, अब मैले के भन्न सक्नु पऱ्यो र होइन तपाईँलाई, अब if you can get one super power होइन, एउटा कुनै सुपर पावर प्राप्त गर्नुभयो भने तपाईँको चाहनामा कुन सुपर पावर छ र पाउनुभयो भने के गर्नुहुन्छ?
सुपर पावर
सोच्नै पर्छ यसको लागि त। के पाउनुहुन्छ सुपर पावर, के चाहनुहुन्छ?
तपाईँलाई सुपर पावर पाउनुभयो ल कुनै एउटा, के गर्नुहुन्छ?
ओके,
ल तपाईँ एकदमै त्यो हिरन के हामी हराउने पनि पाइन्छ, स्पाइडरम्यान जस्तो गुद्न पनि पाइन्छ होइन, के छ सुपर पावर? केही पाउनुभयो भने के गर्नुहुन्छ?
सुरुमा केटाकेटी हुँदा चाहिँ हेर्दाखेरि अब शक्तिमान हेर्थ्यौँ, अनि त्यसपछि लगतै क्रिस मुभी हेऱ्यौँ होइन, अनि त्यसरी उड्न पाए चाहिँ कस्तो हुन्थ्यो भनेर वाला
उड्न पाए हुन्थ्यो।
उड्नुहुन्थ्यो, अरू केही छैन?
उड्नुहुन्थ्यो, उड्थ्यो।
चरा।
तपाईँहरूको ड्रिम सक्सेसफुल आर्टिस्ट बन्ने कि super rich person?
Successful artist.
Artist.
Artist बन्ने चाहिँ पैसा आइहाल्छ क्या छ है। लाइफमा केही एउटा त्यस्तो काम गर्नुभएको छ जुन काम अरूलाई गर्न रोक्न चाहनुहुन्छ? केही बचपनमा मिस्टेक गरे हुन्छ त्यस्तो चाहिँ नगरे हुन्थ्यो भन्ने केही छ?
हामीले
मिस्टेक, अब केटाकेटीको मिस्टेक त अब बच्चाको मिस्टेक, ठुलो बुझ्ने भएपछि त्यस्तो मिस्टेक रिग्रेट हुनेवाला मिस्टेक चाहिँ हामीले गरेको छैनौँ।
बच्चैको मिस्टेक भनेर छोडिहाल्यो नि त्यो त।
ओके, ठिक छ। तल केही व्यक्तिहरूको नाम दिन्छु, उहाँलाई एउटा प्रश्न सोध्नु पऱ्यो भने के सोध्नुहुन्छ होला? शिशिर भण्डारी,
सिसी दादा यता
यति धेरै ट्यालेन्ट कताबाट लिएर आउनुहुन्छ?
कहीँ किन्न पाइन्छ कि बजारमा, हामीलाई पनि भन्दैन, हामी पनि जान्छौँ, तर हो सेल लागेको बेला मात्र।
आयुष्मान देशराज जोशी,
आयुष्मान सरसँग
एउटा प्रश्न।
किन यति धेरै हट?
क्वेसन भनेको त्यस्तै त छैन, उसले भने जस्तै नै।
ओके, ठिक छ। प्रदीप खड्का।
प्रदीप सर भन।
क्वेसन यस्तो भन्नै आएन।
यस्तो सबैजना यस्तो ऊ हुनुहुन्छ, हामीले कसरी क्वेसन गर्ने?
ल ठिक छ, फाइनल राउन्ड है, yes or no.
Okay,
Final round हो। Cried after hair cut or hair colour?
Hair cut यो त रोकी नै थिएँ।
Hair cut. म रोएको नै छु।
किन काट्नु भयो त?
होइन, म त थोरै काट्छु भनेर गएको, धेरै काटिदिनु भयो।
लाइफमा कुनै त्यस्तो इमेजिनरी फ्रेन्ड छ आफूले सोचेको, आफ्नो कल्पनाको दुनियाँको मात्रै साथी हुन्छ नि?
छैन छैन त्यस्तो।
यसो मेल बेस्ट फ्रेन्ड चाहिँ होस् भन्ने चाहिँ सोचेको थियो मैले चाहिँ सोचेँ त्यस्तो चाहिँ मैले अहिलेसम्म पाइनँ।
हुनुहुन्न? कस्तो थियो सोचाइ?
I mean कोही मेल अब जस्तै सुरुमा मुभीबाट, म चाहिँ मुभीबाट इन्सपायर हुने कि, अब जस्तै कुछ कुछ होता हैमा हुन्छ नि, ए कोही मेल बेस्ट फ्रेन्ड भइदिए पनि हुन्थ्यो नि जस्तो वाला चाहिँ भएको थियो, तर कोही पनि नै त्यस्तो त छैन, आफूसँग लगाव हुने मात्र हो।
केही क्राइटेरिया छ मेल बेस्ट फ्रेन्ड हुनलाई? ठिक छ, अब केही होला जस्तो छ। बिलिभ अन घोस्ट, भूतमा विश्वास लाग्छ?
एकदम लाग्छ
एकदमै धेरै
ल कतिको डर पनि लाग्छ?
डर, विश्वास लागेर नै डर लाग्छ एकदमै।
लाग्छ नि, डर लाग्छ।
ठिक छ होइन। हेल्दी है, हेल्दी फ्लर्ट कलिगहरूसँग गर्नुहुन्छ कि हुन्न?
छैन, अहिलेसम्म गरेको छैन।
कस्तो सोझो केटीहरू यार।
सुजुकी
कलेजमा कोही हट गाईबाट स्टक हुनुभएको छ? कोही एकदमै हट लागेको केटी भने टुवा परेर हेरिरहने हुन्छ नि कहिले, किनभने हामी राम्रो केटी देख्यौँ भने हामी हेरिहाल्छौँ, केटीहरूले पनि हेर्छ, झन् बढी केटीहरू छुपाएर जस्तो हुन्छ नि होइन। कोही हट केटालाई हेर्नु भएको छ कलेजमा एकदमै आँखा गडेर?
त्यो आँखा गडेर चाहिँ हेरेको छैन, झट्ट हेर्दाखेरि ए कति राम्रै है भनेर चाहिँ हेरेको छ।
अब स्कुलमा कलेजमा क्रस कोही न कोही क्रस चाहिँ हुन्थ्यो नि।
ए ओके, तपाईँले आफ्नै बारेमा अरूले गसिप गरेर सुन्नु भएको छ?
आफ्नै बारेमा
कसैले अगाडिबाटै इन्डिरेक्टली भनिरहेको हुन्छ होइन, त्यस्तो त्यो चाहिँ नभनौँ।
के भन्नुहुन्छ त्यस्तो बेलामा? त्यस्तो वाहियात आउँछ।
होइन, त्यस्तो पनि होइन, तर पनि।
ओके, ठिक छ। Propose someone and got reject. कहिले केटीहरूले पनि आजकल त माहिर छन् प्रपोज गर्न, होइन?
छैन छैन, त्यस्तो
रिजेक्ट गरेको त छैन।
मतलब यसो भयो।
प्रपोज गर
होइन, I mean प्रपोजै गराएन, रिजेक्ट कसरी गर्ने? त्यसरी प्रपोज गरेर रिजेक्ट गराएको चाहिँ छैन।
ओके, फाइनल क्वेसन, प्र्याङ्क गर्न रङ, कसैले प्र्याङ्क गरेर रङ भएको छ कि छैन?
प्र्याङ्क गरेर
सानोमा केटाकेटीमा एकचोटि अप्रिल फुलमा चाहिँ ममलाई प्र्याङ्क गर्न खोजेको थियौँ, तर सक्सेस भएन।
अहिले रिसेन्टली प्र्याङ्क गरेको त मलाई पनि यादै छैन।
ओके, ठिक छ।
त्यस्तो त्यस्तो
सो फाइनल्ली अब चाहिँ ऱ्यापिड फायर रमाइलो भयो होला अपेक्षा गर्छु म। तपाईँ कलेज लाइफ कस्तो हुँदैछ?
मेरो एकदमै रमाइलो, एकदमै रमाइलो हुन्छ नि। के अरे कलेज सकेपछि यता काम हुन्छ होइन।
I think तपाईँको कलेजमा पनि ट्विन्सहरूको टिकटक बनाउनु हुन्छ क्या, मैले कता देखेको थिएँ हो।
हजुर हजुर, लिजा छेत्री, हजुर उहाँको
तपाईँहरूको एकदम ट्विन्सको मात्रै सङ्गत हुन्छ कि आजकल?
होइन, अब त्यो के अरे कोइन्सिडेन्ट हो त्यो होइन। अनि हो, उहाँ पनि ट्विन्सै हुनुहुन्छ, लिजा छेत्री र मोना छेत्री। लिजासँग चाहिँ म झुकिन्न, अब लिजासँग बसिरहने बानी भएर मोनालाई देख्ने बित्तिकै चिन्छु।
तपाईँको कस्तो छ पढाइ चाहिँ?
हजुर, मैले इन्टर्नसिप सकाएर अहिले बसिरहेको छु, अनि यतै म्युजिक भिडियोतिरै बिजी भएर। अनि फ्युचर प्लान छ पढ्नु त ब्याचलर अब जोइन गरेर अनि त्यसपछि अनि तर यता पनि कन्टिन्युटी दिइरहने अनि यता ब्याचलर पनि गर्ने।
अब के छ फ्युचर प्लान पढ्ने? केमा पढ्ने प्लान छ? तपाईँ सँगसँगैको मान्छे उहाँ किन कम पढ्नुभयो मलाई बताइदिनुहोस्। I think तपाईँ बिएचएम गर्दै हुनुहुन्छ होइन?
कम पढ्नु भयो, मैले डिप्लोमा सकेको एभिएसन कोर्समा, यसलाई कम भन्छ र?
ए माफ गर्नु होला, माफ गर्नु होला, फेरि ब्याचलरै भन्नुभयो नि त नि तपाईँले।
कोर्स त कोर्स नै हो नि होइन र? हजुर,
अब ठिक छ,
होइन, डिप्लोमा यस्तो सुरुदेखिको एभिएसनमा इन्ट्रेस्ट भएर मैले नाटबाट, नर्दर्न लाइट एकाडेमीबाट डिप्लोमा सकेँ ग्राउन्ड अपरेसनमा।
एभिएसन
अब त्यसलाई मैले कन्टिन्युटी दिएँ भने यता अलिकति टाइम भ्याउँदैन कि भनेर अब यता अर्को ब्याचलर जोइन गर्दै गरेपछि अनि अब यता पनि बिस्तारै गर्ने भनेर सोच।
ठिक छ। तपाईँहरूको लाइफ, तपाईँहरूको करियर सधैँभर सेटल होस्, हाम्रो तर्फबाट सधैँभर बेस्ट विसेस। अन्त्यमा केही भन्नु छ?
अन्त्यमा thank you so much, यति रमाइलो भयो हजुरसँग। ऱ्यापिड फायर पनि सोची सोची नै हजुरको क्वेसनै यस्तै थियो, मदन रिजालको क्वेसन यस्तै त हुन्छ नि।
सोची सोची भन्यौँ। एकदमै आक्रामक।
आक्रामक
आक्रमिक होइन, आक्रामक।
सरी।
माया जिन्दाबादको सुटिङको बेलादेखि नै है।
त्यतिखेर
यति भन्दै हाम्रो यो आजको एपिसोड यही टुङ्ग्याउन चाहन्छौँ। जे जस्तो लाग्छ प्रतिक्रिया दिनु होला।
हजुर, thank you so much, हेरेर माया गरिदिनुहोस्।
Thank you so much,
Thank you.
Thank you so much, thank you.
thank you so much.